आज भादौ 9 गतेको दिन म अलैँची बारमा र अलैँची खापिन सक्ने अवस्थामा छ छन चाहिँ। र आजकलको दाम अनुसार बिक्री हुनु पायो भने अलैँचीले निकै बोलाउने अवस्था छ मेरो चाहिँ। यहाँ मैले हजुरहरूलाई अर्को कुरा पनि देखाइन छैन। यो वन काँक्रा यहाँ फुलेको छ एकदमै। यो चाहिँ कस्तो हुन्छ भने यो अवस्थाको हुन्छ, यो चाहिँ खाइन्छ। धेरै फुलेको छ। यो चाहिँ यस जङ्गलमा भोक लाग्दा खाने कुरा हो। केही समयपछि पाक्छ सायद यो भादो 15-20 तिर। मैले आज यो मेरो अलैँची बारमा छु। यो चाहिँ धेरै माथि अर्को अग्लो ठाउँमा पर्छ जग्गा। फुल यसो दिएको छ, यसरी फुलेको छ। यहाँ म अलैँचीभित्र छु। यो चाहिँ तपाईँले मेरो मकालु आरएस भ्लग भन्ने युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यो मैले जुन खाँदैछु यो चाहिँ पिसाब यदि रोकियो भने यसको जारो वा यो दाना खायो भने पिसाब खोलिन्छ भन्ने कुरो छ। त्यहाँ बाबाल अलैँची फल्दैछ। धेरै ठाउँमा तराई क्षेत्रमा रहनुहुने हरूले अलैँची चाहिँ कहाँ फल्छ भन्ने कुरा छ। अलैँची हजुर हो यस्तो फेदमा फल्छ। र एकचोटि हाम्रो मकालु गाउँपालिकामा अलैँचीको ट्रेनिङ दिनु आउनुभएको थियो दुईजना सरहरू। उहाँहरूले चाहिँ ट्रेनिङ दिँदाखेरि अलैँची टुप्पामा फल्छ भन्ने भन्नुभएको थियो। सबै किसानहरूलाई हाँसाउनु भएको थियो। र अलैँची चाहिँ टुप्पामा होइन, यसरी टुप्पामा चाहिँ पात हो, फेदमा फल्छ, यसरी यसरी फल्छ यसरी। र यो हजुरहरूले मेरो मकालु आरएस भ्लग भन्ने युट्युब छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। म चाहिँ आधुनिक मेसिनद्वारा फाँड्दैछु यो अलैँची बारी र अझै 2-3 दिन फाँड्नु छ। अलिक जङ्गल छ। ए मेरो कटेरो हो, यहाँ बास बस्नु मिल्छ, दिउँसो भोक लाग्दा खाजा खाने,